हिमाल नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उपप्रमुख श्री बिन्दु पुडासैनी सिमखडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नगरपालिकामा 6वटा गाविसमा 6वटा स्वास्थ्य संस्था थिए। ती स्वास्थ्य संस्था यथावत एउटा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र, त्यसै गरी हाम्रो 9वटा वडा भएको कारण हामीले चाहिँ थप 3वटा सहरी स्वास्थ्य क्लिनिक गरेर 9 वडामा सामाजिक सुरक्षा र आमा मातृ सुरक्षाको कार्यक्रममा ध्यानमा राखेर 2वटा बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। यसै गरी यसै स्वास्थ्य विशेष गरी हामीले आमा सुरक्षा कार्यक्रम, बाल सुरक्षा कार्यक्रम, ज्येष्ठ नागरिक सुरक्षा कार्यक्रम अन्तर्गत विभिन्न शिविरहरू पनि सञ्चालन गर्दै गइरहेका छौँ र हामीले यो वर्ष पनि हामीले गत वर्ष गरेका कार्यक्रमका समीक्षा आगामी वर्षमा के गर्न सकिन्छ भनेर एउटा कार्ययोजना बनाउनको लागि यहाँहरू सबैलाई 2 दिने हाम्रो गरेका कामको समीक्षा अब के गर्ने भन्ने विषयमा यो छलफल गोष्ठीको आयोजना गरेका हौँ र यसमा यहाँहरू सबैजनाको सक्रिय उपस्थिति, सही सुझाव र सल्लाह दिँदै यो नगरपालिकालाई कसरी स्वच्छ सफा हराभरा बनाउन सकिन्छ त्यसमा लाग्ने अनुरोध गर्दै र यहाँहरूले दिएका सही सुझावहरूलाई हामीले अवलम्बन गर्दै जानेछौँ र यो कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
यस नगरपालिका बागमती नदी र मनोहरा नदीको बीचमा पर्दछ। 28.80 वर्ग क्षेत्र मिटरसम्म फैलिएको यस नगरपालिकामा जम्मा जनसङ्ख्या 76,166 छ। हाम्रो स्वास्थ्य मन्त्रालयको आएको टार्गेट पपुलेसन त्यति छ भने यस नगरपालिकाबाट लिएको सेन्ससमा चाहिँ 1,02,131 रहेको छ र घरधुरी सङ्ख्या 36,166 रहेको छ। यस नगरपालिकाभित्र 5वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 3वटा आधारभूत सहरी स्वास्थ्य केन्द्र, 2वटा बर्थिङ सेन्टर, 2वटा प्रजनन स्वास्थ्य केन्द्र सञ्चालन भइरहेको छ। आधारभूत स्वास्थ्य सेवा जनताको घर दैलोमा पुर्याउने उद्देश्य अनुरूप यस नगरपालिकामा 20वटा खोप केन्द्र र 11वटा गाउँघर क्लिनिक रहेका छन्। स्वास्थ्य क्षेत्रले हालसम्म हासिल गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै नेपालको संविधान, राष्ट्रिय स्वास्थ्य नीति, सङ्घीय एवं प्रादेशिक नीति तथा योजना एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता सम्झौता घोषणा साथै सम्बन्धित अन्य दस्तावेजहरूको आधारमा आधारभूत स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय सेवामा प्रत्येक नागरिकको पहुँच, आफ्नो उपचारको सम्बन्धमा जानकारी पाउने अधिकार, प्रत्येक महिलाहरूलाई सुरक्षित मातृत्व एवं प्रजनन स्वास्थ्यको सुनिश्चितता गर्न स्थानीय तहमा खटिएका स्वास्थ्यकर्मीहरूले स्थानीय तहको निर्वाचित प्रमुख, उपप्रमुख, जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत प्रति प्रत्यक्ष उत्तरदायी र जवाफदेही हुने गरी निम्न कार्यहरू गरिरहेको म जानकारी गराउन चाहन्छु। हाम्रो यस गत आर्थिक वर्षमा यस नगरपालिकाबाट भए गरेका कामहरूको प्रस्तुति गर्ने अनुमति चाहन्छु। र ह्युमन रिसोर्स कति छ त यस नगरपालिकाभित्र भन्दा मेडिकल अफिसर एकजना हुनुहुन्छ स्थायी भने 3जना करारमा हुनुहुन्छ। हेल्थ इन्सपेक्सन समूह 6 तहका कर्मचारी 11जना हुनुहुन्छ। क्षयरोगको बिरामी कोहर्ट विश्लेषण तेस्रो चौमासिक जहिले पनि हाम्रो साउनमा पर्ने हुनाले त्यो कार्यक्रम गरेका थियौँ। भदौको 20 गते हामीले कागेश्वरी मनोहरा नगरपालिकामा हाम्रो कागेश्वरी धाम हुन्छ, यसपालि पनि भदौको 20 गते हाम्रो कार्यक्रम रहेको छ। त्यतिखेर हामीले निःशुल्क स्वास्थ्य शिविर गऱ्यौँ, हामीले एक पैसा पनि खर्च गरेनौँ त्यसमा। हामीले बेन्जन पार्टी प्यालेसमा गरेका थियौँ थलीमा यसमा। र निर्वाचनले हामीलाई औषधि, पहिला निर्वाचनमा हुँदाखेरि खर्च नभएको औषधि हामीलाई बोलाएर दिएको थियो। त्यतिखेर हामीले सबै स्वास्थ्य संस्थामा निर्वाचनबाट ल्याएको औषधि वितरण गऱ्यौँ।
राष्ट्रिय भिटामिन ए कार्यक्रम 14 र 15 गते महिला स्वयंसेविकाबाट हामीले वितरण गऱ्यौँ। त्यस्तै विश्व मधुमेह दिवस छठ पर्वको उपलक्ष्यमा हामीले गुहेश्वरी मन्दिरमा त्यहाँ आउने तीर्थालुहरूको लागि हामीले मधुमेह दिवसको अवसरमा मधुमेह जाँच गर्ने कार्यक्रम गरेका थियौँ। यो कार्यक्रम गर्न रकम 1 लाख रुपियाँ पैसा हामीले नगरपालिकासँग माग गरेका छौँ। त्यस्तै सुरक्षित मातृत्व तथा आमा सुरक्षा कार्यक्रमको माग बढाउन बर्थिङ सेन्टरमा प्रसुति हुने आमाहरूलाई पोषण कार्यक्रम, उहाँहरूलाई चाहिँ हामीले सुरक्षित मातृत्व कार्यक्रम सफल गर्न पोषण कार्यक्रम भनेर 1,40,000 राखेका छौँ। त्यसै गरी बर्थिङ सेन्टरमा तथा आकस्मिक स्वास्थ्य सेवा अब हामीले मूलपानी प्राथमिक स्वास्थ्य केन्द्र र आलाकोट स्वास्थ्य चौकीबाट चाहिँ 24 घन्टा एउटा आकस्मिक स्वास्थ्य सेवा सञ्चालन गर्ने भनेर नाइट ड्युटी भत्ता पनि हामीले राखेका छौँ। महिला लक्षित प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम 1 देखि 9 वटामा कार्यक्रम गर्न 45,000 राखेका छौँ। त्यस्तै पोषण कार्यक्रम, विद्यालय पोषण तथा सरसफाइ कार्यक्रमलाई 1,50,000, सामुदायिक विद्यालयमा सुरक्षित महिनावारी कार्यक्रम र सेनिटरी प्याड वितरणलाई 2 लाख रुपियाँ राखेका छौँ। र स्वास्थ्य शिक्षा, स्थानीय स्तरमा स्वास्थ्य शिक्षा सामग्री, सुरक्षित मातृत्व, नसर्ने रोग, सर्ने जलवायु परिवर्तन जस्ता जनचेतनामूलक कार्यक्रममा 1,50,000 राखेका छौँ। सामुदायिक स्वास्थ्य सेवा प्रवर्धन अभियान तथा सन्देशमूलक होर्डिङ बोर्डहरूको निर्माण तथा प्रचार प्रसारमा 1,10,000 राखेका छौँ। महिला स्वयंसेविका कार्यक्रम तथा अन्य स्वास्थ्य दिवसको लागि 1,55,000, महिला स्वास्थ्य हामीले यहाँ बस्दा काहीँ कतै एउटा सिटामोल पनि अभाव भयो भने हामीले उपमेयर साहबलाई स्वास्थ्य संयोजक तोकेर उहाँको गाडी प्रयोग गरेर पनि औषधि पुर्याउने काम गरेका छौँ। र सम्पूर्ण स्वास्थ्य संस्थानमा गर्भवती आमाहरूको लागि क्याल्सियम खरिद तथा निःशुल्क वितरण, हामीले नगरपालिकाबाट क्याल्सियम खरिद गरेर जुन चाहिँ हाम्रो नेपाल सरकारले 35 आइटममा आइरन चक्की निःशुल्क दिन्थ्यो भने हामीले क्याल्सियम पनि खरिद गरेर गर्भवती महिलाहरूलाई वितरण गरेका छौँ। मेयरज्यूको सदिच्छालाई दिने छैनौँ मार्न, सबै मिली स्वास्थ्यलाई राम्रो पार्नुपर्छ, सबै मिली स्वास्थ्यलाई राम्रो पार्नुपर्छ, रोग दर मृत्यु दर सबै झार्नुपर्छ, रोग दर मृत्यु दर सबै झार्नुपर्छ। धन्यवाद।
भए गरेका कार्यक्रममा प्रस्तुत गर्नुभयो। र यो विगत 2 वर्षदेखि स्थानीय तहमा हामीले हस्तान्तरण गरेका स्वास्थ्य कार्यालयबाट स्वास्थ्यका विभिन्न कार्यक्रमहरू स्थानीय स्तरमा समायोजन भएर गइसकेपछि कसरी सञ्चालन होला भन्ने हामीलाई अघिल्ला वर्षहरूमा पनि धेरै खुल्दुली लागेको थियो र म अघिल्लो वर्ष पनि यही हलमा यो वार्षिक समीक्षामा भाग लिने अवसर पाएको थिएँ। र यो हामीले हरेक कुरा हिजो काठमाडौँको 10वटा नगरपालिका र एउटा महानगरमा हामीले सञ्चालन गरेका कार्यक्रमहरूलाई को बावजुद उहाँहरू आफैले यो नयाँ परिवेश भनेर उहाँले अघि जुन एउटा शब्द राख्नुभयो, त्यो नयाँ परिवेश भनेको एउटा स्थानीय तहको पनि सानो इकाइमा काम गरेको स्वास्थ्य चौकीको जिम्मेवारी लिएको व्यक्तिले नगरपालिकाको सबै कार्यक्रमको जिम्मेवारी लिएर गर्दा परेका अप्ठ्याराहरूलाई उहाँले यहाँ राख्नुभयो। समग्रमा हामीले 74 सालमा स्थानीय सङ्घीयताको राज्य सङ्घीयता गए सँगसँगै स्थानीय स्तरबाट नै स्वास्थ्यका अथवा विभिन्न कार्यक्रमहरू स्थानीय स्तरबाट सञ्चालन गर्ने भइसकेपछि त्यसको एउटा जिम्मेवारी हाम्रो स्वास्थ्य संस्थाकोमा कार्यरत साथीहरूलाई हामीले हस्तान्तरण गरेका थियौँ। र यसरी यो 2 वर्षको बिचमा हामीले हेर्ने हो भने धेरै कुराहरू उहाँहरू पनि खारिँदै जानुभएछ र उहाँहरूले गरेका कामहरूको यथार्थ विवरण हिजो समग्र हामीले गरेका भन्दा राम्रा कामहरूको प्रस्तुतिकरण गर्नुभएको छ। त्यसको लागि म जिल्ला स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य प्रदेश स्वास्थ्य कार्यालयको तर्फबाट एउटा कार्यक्रमको संयोजकको तर्फबाट उहाँहरूप्रति यो नगरपालिकाको संयोजक र 6वटा स्वास्थ्य संस्था र 3टा सहरी स्वास्थ्य क्लिनिकका साथीहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि अब हामीले यो नयाँ परिवेश सँगसँगै यो शब्द नै मैले उहाँलाई यो नयाँ परिवेश भनेर राख्नुहोस्, मसँग सम्पर्क गर्नुभएको थियो, मैले नै भनिदिएको हो।
यो कार्यक्रमले म त्यहाँ बस्दै गर्दा एउटा ठुलो झड्का दिएको, बदलिँदो परिस्थितिमा झड्का भन्ने मैले सोचेको छु। मैले यसलाई वकालत गर्छु। मान्छेहरू जहाँ जहाँ आफ्ना ठाउँमा बसेर अहिले सङ्घीयताको बारेमा जे सोचिरहेका छन् त्योभन्दा वास्तवमा तल बसेर काम गर्ने मान्छेहरू सकारात्मक छन् है भन्ने कुराको एउटा चाहिँ यहाँ प्रदर्शन भएको छ। एउटा नगर स्तरीय कार्यक्रममा मान्य मन्त्रीज्यूको उपस्थिति, मान्यज्यूको उपस्थिति र विभिन्न क्षेत्रबाट व्यक्तित्वहरूको उपस्थिति हुनु भनेको यो राज्यको लागि, राष्ट्रको लागि, जनताको लागि असाध्यै सकारात्मक कुरा भएको हुनाले म मान्य मन्त्रीज्यू र मान्य सांसदज्यूलाई फेरि मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै प्रदेश र केही जिल्ला, धेरै जिल्ला र केही पालिकाहरूमा समेत कोही आफूले समेत संलग्न भएर कार्यक्रम गरेको सन्दर्भमा आफूलाई लागेको अनुभूतहरू थोरै कुरा राख्न चाहन्छु। यो बिल्कुल स्वास्थ्यको लागि नयाँ परिवेश होइन, किनभने स्वास्थ्य सेवा योभन्दा अघि पनि थिए। राजनीतिक व्यवस्था परिवर्तन सँगसँगै स्वाभाविक रूपमा जनताले पाउने सेवाका संरचनाहरू, पद्धतिहरू, प्रक्रियाहरू परिवर्तन हुन्छन् नै, त्यो स्वाभाविक हो। र मलाई लाग्छ राजनीतिक परिवर्तनको यो अन्तिम रूप हो र नेपाली जनताले पनि सायदै अहिलेसम्म यसभन्दा अघि भोगेका दुःखहरूलाई यो व्यवस्थापछि सहज रूपमा पुरा हुनेछ, अथवा सङ्घीयतापछि सङ्घीयताको मूल मर्म भनेको जनताले पाउने सेवा सुविधाहरूको पहुँचमा वृद्धि र गुणस्तर हो भन्ने मलाई लाग्छ। र स्वास्थ्य सेवामा पनि एक्ज्याक्ट भइरहेका स्वास्थ्य सेवाहरूको गुणस्तर कसरी विकास गर्ने, कसरी कायम गर्ने र सबै जनताले स्वास्थ्य सेवा पाएको अनुभूति गर्ने हिसाबले स्वास्थ्य सेवाको पहुँच कसरी वृद्धि गर्ने भन्ने नै मूल मर्म हो भन्ने मलाई लाग्छ।
काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला तिनवटा जिल्लालाई हेर्ने गरेर मलाई चाहिँ जिम्मेवारी दिएर काठमाडौँमा पठाउनु भएको र विभिन्न कारणले बजेटहरू कार्यक्रम ढिलो भए तापनि हामीले 2 महिनाको अवधिमै सम्पूर्ण कार्यक्रम समयमै चाहिँ सम्पन्न गरेका छौँ। मन्त्रीजीको जुन यहाँले विश्वास गरेर पठाउनुभयो त्यो हामीले कार्य पुरा गरेका छौँ। र सहयोग पनि भन्नुपर्छ, म काठमाडौँ जिल्लामा आइसकेपछि पहिलो भिजिट म फिल्डमा जाँदाखेरि कागेश्वरी मनोहरामा आएको थिएँ र मेयर साहबसँग मेरो पहिलो भ्रमण भयो र गइसकेपछि अन्तमा यहाँहरूसँग भेट हुने मौका पाएँ। र अहिले सरसर्ती हेर्दाखेरि वास्तवमा थुप्रै एक्टिभिटिजहरू हामी गत वर्ष गरेका पायौँ र यस वर्षमा, यस आर्थिक वर्षमा पनि थुप्रै एक्टिभिटीहरू हामीले माग गरेका छौँ। तर अझ पनि हामीले स्वास्थ्य क्षेत्रमा निकै लगानी गर्नुपर्नेछ। सङ्घले 4.48% बजेट राखेको छ प्रदेश र हुन त केही बजेटहरू हामी नगरपालिकाको विभिन्न कारणले गर्दा कम छ। मेरो विचारमा अझै बजेटको चाहिँ केही थप्नुपर्ने चाहिँ जरुरी छ। हुन त केही एक्टिभिटीहरू हामी गरिरहेका छौँ, हाम्रो जनशक्तिको कमी होला भएको कारणले गर्न सकिन्छ। तथापि हामीले सक्दोसम्म स्वास्थ्य र विकास सँगसँगैका मुद्दा भएको हुनाले हामीले स्वास्थ्यमा लगानी चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ। मेयर साहब, योभन्दा पहिले पनि म मेयर साहबसँग पनि धेरै आग्रह गरेको छु, अनुरोध गरेको छु।
मलाई लाग्छ यो संस्थाले अघि प्रेजेन्टेसन पनि हेरेँ, मैले विगतमा पनि हेर्थेँ, त्यो पुस्तिका लिएर म अध्ययन पनि गर्छु, हेर्छु पनि। अघि हाम्रो भण्डारी सरले लाग्छ मैले भन्न पर्ने दुई चारवटा कुरा उहाँले भनिदिइसक्नु। अब जनसङ्ख्या त बढ्दो छ, त बढ्दो जनसङ्ख्या छ भने हामीले कति वर्षसम्मका लागि भनेर प्लानिङ हुनु पर्यो। आजको कन्टेक्स्टलाई मात्रै सम्बोधन गऱ्यौँ भने 2 वर्षपछि हामी फेल हुन्छौँ। त्यसकारण यही नगरपालिकामा भोलि घरेलु विकासको क्रम त बढ्दो छ, खेतीयोग्य जमिन त घट्दो छ। आजको पिक्चरलाई हेरेर हामीले प्लानिङ गऱ्यौँ भने हाम्रो प्लान म्याच गर्दैन। त्यसकारण राज्यले अथवा नेसनल्ली वा इन्टरनेसनल्ली तोकेका केही इन्डिकेटरहरू फुलफिल गर्ने टार्गेट हुनुपर्छ। टार्गेट नै राखिएन भने त त्यो फुलफिल नै हुँदैन। राख्दा नहुने बेग्लै कुरा हो, राख्नेले के गर्यो त्यो पनि मूल्याङ्कनको विषय हुन्छ। राख्नेले गर्न खोजिरहेको थियो, गर्दै थियो, गरे थियो, तर भएन किन? त्यसको अरू कारण हुनसक्छ। त गर्नेले चाहिँ अब्जस पाउँदैन, गर्न खोज्नेले अब्जस पाउँदैन, उसको नियत हेरिन्छ। त्यसकारण मलाई लाग्छ हाम्रा साथीहरूले केही गर्नु खोज्नु भएको छ, हामी नयाँ प्र्याक्टिसमा छौँ। एउटा घर यो भुइँचालोको बेलामा कता सुत्ने, कता बस्ने, कता खाने, कहिले यता कहिले त्यता कहिले उता भयो कि एकातिर गएर अलिक सेटलमेन्ट भयो, फेरि अर्कातिर सर्यो, अनि के के नमिल्ने के के नमिल्ने, अलिअलि मिले जस्तो हुन्छ, फेरि अर्कातिर सर्यो। त्यसैले हामी यो देशको कुरा हो, यो त राजनीतिक क्रान्ति भएका ठाउँमा मैले हेरेको थिएँ, मैले पढेको साहित्यमा लेखेको थियो, सयौँ वर्षसम्म जानिदो वा नजानिदो किसिमले मान्छेको व्यवहारमा, चिन्तनमा त्यहाँ सङ्क्रमणको अवस्था रहन्छ। हामी 2 वर्षमा आजको भोलि ओभरनाइट हामी केही खोजिराखेका छौँ। खोज्न पाउनुपर्छ, खोज्नु नै गल्ती होइन। खोज्ने मान्छेले अपेक्षा गर्नु, मान्छेले अपेक्षा गर्ने कुरा गल्ती होइन, तर पाइन्न। यथार्थ कुरा हामीले बुझाइदिनुपर्छ। मलाई मेरा बाबुआमाले 2-4 अक्षर पढाइदिनु भएको थियो र म यहाँ उभिएको छु, तपाईँहरू पनि यहाँ हुनुहुन्छ। यहाँ यो मनोहरा, कागेश्वरी मनोहराका सबै मान्छे यहाँ हामी छैनौँ, केही सेलेक्टेडहरू छौँ।
केही जिम्मेवारहरू छौँ, केही अगुवाहरू छौँ, केही चेतनशीलहरू छौँ, केही चिन्तनशीलहरू छौँ। त्यसकारण हाम्रो दायित्व अरूको भन्दा बढी छ। यो त तस्बिरले आफै बोल्छ नि, हामीले आफैलाई मनन गर्दा हुन्छ। अब त्यसैले यो अहिले नगर अस्पतालका कुरा छन्, हामीले चलाउन खोजी पनि राखेका छौँ। अब यहाँ कहाँ कता के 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 मिलिराखेका छैन, यो सबै कुरो मिल्न गाह्रो छ। प्रधानमन्त्री सडक बनाऊ भनिरहनु भएको छ, मन्त्रीहरू लागेका लागै छन्, हामी पनि लागेका लागै छौँ, नगर प्रमुख लागेका लागै छौँ, निर्माण व्यवसायी बनाउँदिन पहिल्यै भन्दैनन्, बाटो बनेकै छैन। अब के बिग्रिया छ, के बिग्रिया छ क्या? बिग्रिया कहाँ छ, कहाँ छ? मान्छेको अलिकति आचरणमा बिग्रिया छ। हिजोदेखि सर्दै सर्दै आएको त्यो क्रोनिक छ क्या, एउटा चिन्तनको क्रोनिक, चिन्तनमा भएको क्रोनिक, त्यो त बिस्तारै बिस्तारै मेटिँदै जाने कुरा हो। ढुङ्गा बगरमा चाहिँ नदीले बगाएको ढुङ्गा खिँदै खिँदै जान्छ नि, गुड्दै जाँदा त्यसरी चाहिँ घट्दै जाने कुरा हो। त्यो चिन्तन प्रवृत्ति भन्ने कुरो एकैचोटि आउने पनि होइन, हामी पनि हेर्दैछौँ। त्यसो हुनाले हामी गर्न खोज्छौँ कि खोज्दैनौँ, गर्न खोजेका छौँ कि छैनौँ, हाम्रो पहल र प्रयत्न त्यस दिशातर्फ केन्द्रित छ कि छैन, यो चाहिँ मूल पक्ष हो भन्ने मलाई लाग्छ। हामी यो भइ त हाल्दैन, आज गरे नहुने रहेछ, भइ त हाल्ला भनेर होइन, हामी गर्न खोज्नु पर्छ। पहिलो कुरो प्लानिङ गर्दा हामीले धेरै होमवर्क गर्नुपर्छ। तपाईँहरू 2 दिन बस्छु भन्नुभयो, समीक्षा निर्ममताका साथ गर्नुहोस्। डायग्नोसिस नगरिकन उपचार सही हुन सक्दैन। कुनै पनि समस्याको सही पहिचान नै त्यसको आधा समाधान हो। हामी सर्वे गरौँ। भाइ सरले भन्नुभयो कति बुढाखाडा पाका नागरिक हुनुहुन्छ, कस कसका के के, एकदम घर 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 धुरी सर्वे गर्न सक्छौँ नि। अहिले त वडा वडामा हामी छौँ त, केही नभए दुईवटा कलेजका विद्यार्थी लगाइदिए पनि सर्वे गर्छ, किन नगर्नु, मजाले गर्छ नि। एउटा एउटा छोटो छोटो एरिया त्यो त टिपेर ल्याइहाल्छन्, पछि कम्पाइल गरेर लिस्टिङ गर्दा भइहाल्छ। त्यस कारण हामी सर्वे गर्ने कुरामा सबै चाहिँ हाम्रा कर्मचारीहरूलाई नै कुदाउनुपर्छ भन्ने होइन। त्यसकारण अब काम गर्दै जाउँ। गर्दै जाने कुरामा हाम्रो मन्त्रीज्यू साह्रै एक्टिभ मन्त्रीभित्र पर्नुहुन्छ उहाँ। यो मैले उहाँको अगाडि भने होइन, ल पछाडि पनि भनेको छु, उहाँ एकदम एक्टिभ हुनुहुन्छ, केही गर्न खोजिरहनु भएको छ, केही भए भए जस्तो पनि हामीलाई लागि पनि राखेको छ। म केही पनि भन्दिनँ, उहाँ 13वटा जिल्लाको मन्त्री, उहाँको जिल्ला आफै सिन्धुपाल्चोक जिल्ला हो, म नाम मात्रै लिए पुग्छ, म केही पनि बोल्दिनँ। उहाँ पनि चुनाव लडेरै आउनुभएको हो, यति भनेपछि पुग्छ है, धेरै त बोल्नु पर्दैन नि, कुरा आफै बोल्छ क्या त्यो शब्दले। हामी आफ्ना क्षेत्र भन्छौँ नि, मान्छे निर्वाचित आफ्नो क्षेत्र मात्रै हेरौँ भन्छ नि, नहेर्दा पनि हुँदैन, अलिअलि अलिअलि त हेर्नै पर्छ। कति थाहा पाउँछ कति थाहा पाउँदैन, हेर्न त हेर्छ, हेर मैले पनि हेर्छु, दोष लाग्न नमिल्ने गरी हेर्न चाहिँ सक्नु पर्यो क्या हामीले, हेर्न त पर्छ पर्छ। यहीँका जनताले चुनेर पठाएका छन्, ए अरू तिमी हामी सबै सरोवरी भनेर गीत गाएर हुन्छ भने कसले मान्छ, कसले पत्याउँछ? भोलि चुनाव लडिन्छ त्यही होला फेरि। हेर्न त हेर्छौँ, अर्काको आँखा नलाग्ने गरी हेर्छौँ, कुरा त्यति हो। त्यस कारण उहाँको जिल्ला पनि सिन्धुपाल्चोक 13वटा जिल्लाको हेर्नु पऱ्यो त, प्रत्यक्ष दायित्व छ। मैले केही पनि भन्दिनँ, अब मैले पनि मेरो ठाउँ त हेर्छु, मैले मेरो ठाउँलाई माया गर्नुहोस् मन्त्रीज्यू मिल्नेसम्म भन्न त पाउँछु नि, त्यति त भन्न पाउँछु मैले, त्यो मेरो राइट हो भनेर पनि छु। होइन, हामी गर्दैछौँ, गर्न खोज्दैछौँ। मलाई लाग्छ अब हाम्रो लक्ष्मीजी जो हुनुहुन्छ उहाँ यहाँ कर्मचारी भएर हामी प्रतिनिधि भएर चिन्जानी पनि होइन, पुरानै पनि चिन्जानी हो। उहाँ केही गरौँ भन्ने खालको मान्छेभित्रै पर्नुहुन्छ, मान्छे हो उहाँ पनि, उहाँका नि केही कमी हुन सक्छन्, तर कमीलाई हामीले मित्र, असल मित्र त त्यो हो जसले कमजोरीलाई औल्याइदिन्छ। मान्छे रिसाओस्, मेरो पनि बानी त्यही छ, म रिसाओस्, म ठाडै भन्ने मान्छे। कमजोरी देखेको सत्य कुरा भन्दा पनि डराइन्छ क्या, आजसम्म डराइएन, अब किन डराउनु? त्यस कारण काम चाहिँ गर्न खोज्ने मान्छे हो। अलिकति अब तपाईँहरू 2 दिन बस्दा के कस्ता रिजल्टहरू, कति इन्डिकेटरहरू के के आउँछन्, अब जनसङ्ख्या पनि बढ्दै जाने कुरा हो, अथवा स्वास्थ्यको डिमान्ड बढ्दै जान्छ। यहाँ 80, 19 र 81को डेटा भन्नुभयो, अघि त्यो बच्चा जन्मिने मर्ने कुराहरू आयो, मैले त्यहाँ टिप्नुपर्ने कुराहरू पनि त नेटमै छ, खोज्दा पनि पाइहालिन्छ, पढ्न सकिन्छ मजाले। त्यसो हुनाले हामी यस्तो एउटा दारुण अवस्थाको अहिले पिक्चर सरले पेस गर्नुभयो कि त्यसमा हामीले सुधार ल्याउने हो। अब यो एकै वर्ष हुन्छ है, अहिले त नगरसभा पनि सकिया छ, बजेट माग्ने कुरा गर्नुभयो, मेयर साहब यी हुनुहुन्छ, के छ त्यो बजेट? अस्ति नै नगरसभा सिद्धिए भनेर सुनेको थिएँ मैले, बाँकी नै छ कि क्या हो अलिअलि बाँड्ने कुरा होइन? छ भने ख्याल गरौँ, ठाउँ छ भने ख्याल गरौँ। मैले अरू त के भन्न।
र आज स्थानीय तहमा भएका स्वास्थ्य सम्बन्धी गतिविधिहरूका बारेमा केही जानकारी प्राप्त गर्ने एउटा अवसर मैले प्राप्त गरेको छु र त्यसको लागि म नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला हामी एउटा नयाँ अभ्यासमा छौँ। यहाँ समीक्षामा एउटा नयाँ परिवेश भनेर आयो र हामी खासमा शासन व्यवस्थाको हिसाबले हामी नयाँ अभ्यासमा छौँ। देश सङ्घीयतामा गएको छ। हामी काम गर्ने मान्छे र हाम्रो मनस्थिति चाहिँ करिब करिब उही नै छ। मान्छे र मनस्थिति चाहिँ हामी धेरै फेरिन बाँकी छ। तर हाम्रो शासन व्यवस्था, संविधान, हाम्रा क्षेत्राधिकारहरू सबै कुराहरू चाहिँ बदलिएका छन् र बदलिएको परिस्थितिलाई त्यही गतिमा हामीले आत्मसात गर्ने र आफ्ना जिम्मेवारीहरू पुरा गर्ने कुरा चाहिँ हाम्रा अगाडिका सकारात्मक चुनौतीको रूपमा रहेको छ र यसलाई पुरा गरेर जानुपर्छ। स्वास्थ्य क्षेत्रलाई हामीले समग्र हेर्दाखेरि संविधानले स्वास्थ्यलाई तीन तहमा यसको वर्गीकरण गरेको छ। आधारभूत स्वास्थ्य सेवा, स्वास्थ्य सेवा र विशिष्टकृत स्वास्थ्य सेवा भनेर तीनवटा क्याटेगोरीमा यसलाई वर्गीकरण गरिएको छ र तीनवटा सरकारलाई तिमीहरूले यो काम गर भनेर खास गरिकन स्थानीय तहको सरकारलाई आधारभूत स्वास्थ्य सेवा, प्रदेश सरकारलाई स्वास्थ्य सेवा र सङ्घीय सरकारलाई विशिष्टकृत स्वास्थ्य सेवामा काम गर्नु भनेर संविधानले निर्देशित गरेको छ। त्यही कुरालाई नेपाल सरकारले कार्य विस्तृतीकरण एउटा अनबन्डलिङ प्रतिवेदन, एउटा रिपोर्टिङ बनाएर तीन तहको सरकारले यो भित्रको काम के के हो भनेर त्यहाँ परिभाषा गरेको छ र त्यो परिभाषा गरिएको कार्यक्रम हामी कार्यान्वयन गर्दैछौँ। संविधानले व्यवस्था गरेको हाम्रो जिम्मेवारीहरू, हाम्रा क्षेत्राधिकार भनौँ अथवा हाम्रो कर्तव्यहरू पुरा गर्ने सन्दर्भमा स्रोत चाहिँ एउटै छ। हाम्रो स्रोत करिब करिब राजस्वको अथवा देशको कुल आम्दानीको ठुलो हिस्सा चाहिँ नेपाल सरकार अन्तर्गत अथवा सङ्घीय सरकार अन्तर्गत नै जम्मा हुन्छ र त्यसको विनियोजन वित्तीय चाहिँ के अरे प्राकृतिक स्रोत तथा वित्तीय आयोगद्वारा सिफारिस गरिए अनुसार प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको जुरिडिक्सन के के हो र त्यसलाई कति चाहिन्छ भनेर विनियोजन हुन्छ, त्यसको सिफारिसमा विनियोजन हुन्छ। र यो केही चुनौतीपूर्ण छ। अहिले भर्खरै पनि प्रस्तुतिमा यो स्वास्थ्य क्षेत्रमा, खास गरिकन स्थानीय तहको स्वास्थ्य क्षेत्रमा, अरू क्षेत्रहरूमा पनि यहाँ चाहिँ स्वास्थ्यको छलफल भएको कारणले अहिले हामी छलफल गर्दैछौँ। अरू क्षेत्रमा पनि बजेटको अभाव भएको हामीलाई महसुस भइराखेको छ। यो स्थानीय तहको सरकारमा बसेर यो कुरा हेर्दा पनि र प्रदेश सरकारको तहमा बसेर यो कुरा हेर्दा पनि हामीलाई स्रोतको चाहिँ अभाव भइराखेको एउटा हामी सबैले देखिराखेका छौँ। त्यस कारणले सबैभन्दा पहिलो कुरा मैले यहाँहरूलाई यो समीक्षामा चाहिँ राख्न खोजेको कुरा के हो भने हामी आफ्नो क्षेत्राधिकारमा सबभन्दा पहिला स्पष्ट हुनुपर्छ। हाम्रो क्षेत्राधिकार भनेको हाम्रो कर्तव्य हो, त्यो कर्तव्यमा हामी स्पष्ट हुनुपर्छ र हामीले आफ्नो कर्तव्यको कोर क्षेत्रमा हात हाल्नुपर्छ। हामीले समग्रमा हामी जस्तो उदाहरणको लागि कागेश्वरी मनोहरा एउटा राजधानी भएको, केन्द्रीय राजधानी भएको जिल्लाभित्र पर्छ र राजधानीको नजिकै पर्छ, जनसङ्ख्याको वृद्धि दर एकदमै तीव्र छ। त्यसकारणले यहाँ स्थानीय तहले चाह्यो भने जुनसुकै स्तरको स्वास्थ्य संस्था पनि सञ्चालन गर्नको लागि बिरामीको अथवा जनसङ्ख्याको कुनै अभाव हुँदैन। भौतिक पूर्वाधार सबै चाहिएको छ, त्यो पनि कुरा फेरि जरुरी कुरा हो, तर प्यारलली लानु पर्यो नि। हामी समाजवाद उन्मुख राज्य व्यवस्थाको अभ्यास गर्दै गर्दाखेरि शिक्षा र स्वास्थ्यमा हाम्रो लगानी बढ्नुपर्छ र बढेको लगानी सही ठाउँमा सदुपयोग हुनुपर्छ। यति कुरा चाहिँ अब हामी सबै जनप्रतिनिधिहरूलाई, राष्ट्रसेवक कर्मचारीहरूलाई लागू हुने एउटा नियम हो, शर्त हो। यति कुरा म राख्न चाहन्छु र यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज जुन कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाले जुन आज एउटा यहाँ चाहिँ प्रेजेन्टेसन गरिएको थियो, वास्तवमा त्यो प्रेजेन्टेसन र म आफू कार्यरत नगरपालिकाको नगर प्रमुख हैसियतले मैले त्यसलाई एकदम अवलोकन पनि गरेँ। त्यो भए गरेका कामै यहाँ प्रेजेन्ट गरिएको छ र यहाँहरू स्वास्थ्य क्षेत्रमा जुन लाग्नु भएको छ, म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले वास्तवमा तीन तहको सरकार, जुन स्थानीय सरकार 753वटा स्थानीय सरकार जुन अहिले सञ्चालनमा छ, त्यसै गरी 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार, यो 761वटा सरकार भए तापनि वास्तवमा 7वटा प्रदेशले काम गर्ने पनि 753वटै स्थानीय सरकारमा हो र त्यसो सङ्घीय सरकारले काम गर्ने पनि यही 753वटामा। मेरो भनाइको मतलब तीन तहको सरकार मध्ये अहिले हाम्रा एकल अधिकार कति, कुन अधिकार कति, प्रदेशसँग के र सङ्घीय सरकारसँगको अधिकार सबै बाँडफाँड संविधानमा स्पष्ट व्यवस्था भएको पनि यहाँ जानकारी मन्त्रीज्यूले गर्नुभयो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने आधारभूत जुन चाहिँ स्वास्थ्य अहिले स्थानीय तहले हेर्नेछ, हामी जनतासित प्रत्यक्ष हुन्छौँ, कसको कुन वडाबाट गरेको कमी कमजोरी र कसले राम्रो गर्नुभएको छ त्यसको म पनि यसको समीक्षा मैले उहाँलाई पनि जिम्मा दिएको छु, किनकि यो टेक्निकल कुरो धेरै हुने, हामी त्यतिकै जनप्रतिनिधिहरूले यो टेक्निकल कुरोमा चाहिँ रिपोर्टिङको कुरामा उहाँलाई जिम्मा पनि दिन्छु। जस्तो हाम्रो लालकृष्ण पुयानजी यहीँ लोकल यहीँ बस्नुहुन्छ। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो माननीय मन्त्रीज्यू यसै कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7मा घर भन्नु अथवा क्वार्टर यहीँ बस्नुहुन्छ। त्यसै गरी अहिले सङ्घीयको राज्यमन्त्री पनि डाक्टर सुरेन्द्र यादव पनि कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9मा बस्नुहुन्छ। अहिले हामीले स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्छ। वास्तवमा स्वास्थ्य शिक्षा यो स्थानीय तहमा स्थानीय सरकारले महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। वास्तवमा अहिले पूर्वाधार विकास हुनेको जुन चाहिँ बाटो होइन ढल, त्यो आफ्नो ठाउँमा आफ्नो समस्या छ, त्यो छ। जस्तो कृषि, पशु होइन, अहिले महिला तथा बालबालिका यो सबै क्षेत्रका भन्ने स्थानीय सरकारमा आएको अधिकार हामीले सदुपयोग गर्नुपर्छ। त्यसकारण शिक्षा क्षेत्रमा हामी निर्वाचित भएर स्वास्थ्य क्षेत्रमा हामी निर्वाचित भएर आइसकेपछि हामीले 2वटा बर्थिङ सेन्टर चलायौँ। त्यसै गरी अहिले एउटा 15 बेडको हस्पिटल चलाउने भन्ने कुरा छ, जुन अहिले यहाँ माननीय मन्त्रीज्यूले भन्नुभएको छ कि हामीले वास्तवमा आधारभूत स्वास्थ्य भनेको चाहिँ के गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले यहाँलाई प्रत्येक चाहिँ शाखा प्रमुखलाई प्रत्येक पिँढीमा भन्ने गरेको छु। तपाईँहरूले एउटा वार्षिक क्यालेन्डर बनाउनु पर्यो। सबैभन्दा ठुलो कुरो अवेरनेस गर्नु पर्यो। आज तपाईँको डायबिटिज डेमा तपाईँको त्यो जुन अन्तर्राष्ट्रिय कतिवटा चाहिँ डे पर्छ, त्यो खालको क्यालेन्डर बनाएर हामीले प्रत्येक जनताको घर घरमा पुगेर त्यसलाई चाहिँ अवेरनेस गर्न सक्यौँ। एउटा चाहिँ लिफलेट छ भने एउटा क्रेटिना चेक गर्यो भने, तपाईँको केएफटी चेक गर्यो भने, सुगरको टेस्ट गर्यो भने रोग लाग्नुभन्दा पहिले नै त्यसको जानकारी होस् भन्ने कुरा हो। रोग लागिसकेपछि उपचार होइन। मन्त्रीज्यूले भनेको कि जति बिरामी चाहिँ हस्पिटलमा आउनु भनेको त्यो राम्रो होइन। त्यसमा अवेरनेस गर्ने कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका लाग्नुपर्छ भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ।